नमस्कार, आज म तपाईहरुलाई एउटा प्याटर्न अफ प्लेको इक्जाम्पल दिन जाँदैछु। प्याटर्न अफ प्ले चाहिँ निकै धेरै छ, तर म तपाईहरुलाई आज एउटाको डेमोन्स्ट्रेसन दिन देखाउन जाँदैछु। सो अपोजिसनहरू चाहिँ एक्सेस हो, उनीहरू चाहिँ 4-4-2 मा खेल्दैछ। हामी चाहिँ सर्कल्स हो, हामी चाहिँ 4-3-3 मा खेल्दैछ। हाम्रो फुल ब्याक्सहरू निकै हाई छ यो एट्याकिङ पोजिसनमा। हामी जस्तै हाम्रो डिफेन्सिभ मिडफिल्डरसँग बल छ। ओके, फ्रम here स्ट्राइकरले चाहिँ चेक रन बनाउनु पर्यो, अगाडि जाने ब्याक आउने। यो मुभमेन्टले चाहिँ डिफेन्डर लुज गर्छ, डिफेन्डर अगाडि जान उसको फर्स्ट रनमा फलो गर्छ, जान्छ। सो पास दिने अनि स्ट्राइकरले चाहिँ एउटा सेन्ट मिडलाई पास दिने ब्याक। Let's say यता, because उसले चाहिँ प्ले फेस गर्दैछ, उसले चाहिँ थ्रु बल खेल्न सक्छ है। सो यो winger needs to be aware of this pass. So उसले डायगोनल इनसाइड रन बनाउने, उसले थ्रु बल खेल्ने। फ्रम here is through, गोलमा थ्रु भयो, उसले क्रस दिन पनि सक्छ उसलाई, अपोजिट विङ्गर्सलाई र स्ट्राइकरलाई, कि ऊ चाहिँ डाइरेक्ट गोल हान्नु पनि सक्छ, मोस्ट लाइकली डाइरेक्ट गोल है। ओके, फर सम रिजन यो फुल ब्याकले यो प्ले एन्टिसिपेट गर्यो नि, प्रेडिक्ट गर्यो भने चाहिँ ऊ पनि यता गयो अरे, उसले बनाउँदा उसलाई। सो यो पास राम्रो, यो पास छैन, no problem. All we do is हाम्रो फुल ब्याक अगाडि जान्छ, अनि किनकि दुईजना अगाडि हुनको कारणले यहाँ स्पेस हुन्छ। सो अल हाम्रो सेन्ट मिडलले गर्छ भने all he has to do is pass गर्ने, फ्रम here cross गर्ने। उसले ब्लाइन्ड साइड भित्र बनाउँछ, striker might make a near post run, अनि यताको अहिलेको विङ्गरले यता बिचको एरिया हेर्ने। सो क्रस हान्दा चाहिँ अलवेज तिनवटा एट्याकर्सहरू बक्समा हुनुपर्छ, एउटाले नियर पोस्ट रन बनाउने, एउटाले फार पोस्ट, एउटाले चाहिँ बिचमा कट ब्याकको लागि एन्टिसिपेट गर्ने। Thank you very much.